नमस्कार सबैलाई, नेपाल अनि सम्पूर्ण नेपालीलाई नमस्कार। म मूलत सन्देश प्रवाह देशप्रेममै आधारित रहेर गरिरहेको हुन्छु। सबैभन्दा पहिला मेरो देश नेपाल, अनि त्यस पछाडि बल्ल म नेपाली, अरू कुरा त अझ झन् पछाडि पर्छन् भन्ने मेरो मान्यता छ। आज म दुईवटा विषयमा केन्द्रित रहनेछु। मुख्य गरिकन नागरिकता विधेयक, त्यस पछाडि उत्तरी सीमा अतिक्रमण भन्ने विषय। म नागरिकताको सवालमा ठेटमा भन्दाखेरि नागरिकतालाई कुनै कागजी खोस्टोको रूपमा, प्रसादको रूपमा निकै हल्का तवरबाट लिनु हुँदैन भन्ने मेरो मान्यता छ। नागरिकता यति शक्तिशाली डकुमेन्ट हो, मान्छेको हरेक कार्य सम्पादनमा यसले महत्त्व राख्छ। यति ठुलो महत्त्व राख्ने विषयलाई आज केही दल, केही प्रतिनिधिहरू उहाँहरूले निकै सतही पाराले, निकै हल्का ढङ्गले लिइरहेको देख्दाखेरि मलाई उहाँहरूप्रति दया जाग्छ, आफैप्रति घृणा जाग्छ अनि लाज लाग्छ। घरिघरि नतमस्तक पनि हुन्छु म। हामीले कतिपय देशहरू यही विषयबाट गुमेर इतिहासमा कायम भएका छन् भन्ने कुरा पनि पढेका छौँ। बेला बेलामा ती मुद्दाहरू तिनै दल र तिनै दलका प्रतिनिधिहरूले उठाएका पनि हुन्छन्। अङ्गीकृतलाई नागरिकता नदिने भन्ने मान्यता ममा पनि छैन, त्यो राखिनु पनि हुँदैन, दिनुपर्छ। नेपाली नागरिकसँग सम्बन्ध जोडिएपछि यसका मापदण्ड सीमामा आधारित भइसकेपछि त्यो स्वत उसको अधिकार बन्न आउने विषय छ, त्यसमा विरोध कसैले गर्नु हुँदैन। र यसो भन्दैमा निकै कम अवधिमा तुरुन्ता तुरुन्तै हुनुपर्छ भन्ने मान्यता राख्नु यो गलत हो। कसैबाट सञ्चालित पो हो कि भन्ने शङ्का गर्ने दायराभित्र आफूलाई उभ्याउने गरिकन माग गरिनु यो नितान्त गलत छ, भर्त्सनीय छ, निन्दनीय छ। यो सम्मानीय हुनै सक्दैन। सामाजिक सञ्जालमा विद्वानहरूले प्रशस्त विरोध गर्नुभएको छ। निकै लामो इतिहास बोकेको नेपाली कङ्ग्रेस स्वयं त्यसको नेतृत्व यो विषयमा धर्मराइरहेको देख्दाखेरि मलाई चिन्ता लाग्छ। यहाँनिर मैले उसलाई देशको माया छैन भन्न खोजेको होइन, छ, तर नेतृत्व स्वयं डगमगायो भने जुन राजनीतिक प्रणाली उपरि संरचना छ त्यो माथिदेखि तलसम्मको नेतृत्व डगमगाउँदा स्वत त्यसका तलका संरचनाहरू पनि डगमगाउन थाल्छन् र उसकै पछाडि बहकावमा लाग्न सक्छन्। त्यसैले नेतृत्वले कुनै पनि अभिव्यक्ति दिनु पूर्व सयौं पटक सोचिनुपर्छ भन्ने मेरो मान्यता हो। भर्सक म यो चाहन्छु कि अङ्गीकृतलाई नागरिकता उपलब्ध गराउने सवाल समय अवधि लामो होस्, उसको बारेमा राम्रो अध्ययन हुनुपर्छ। किनकि आज संसदमा केही व्यक्तिहरूले अभिव्यक्ति गरिरहेका छन्, उनीहरूलाई रिस उठ्यो भने तराई मधेसलाई छुट्टै देश बनाइदिन्छु, यो गर्छु ऊ गर्छु भनेर राज्यलाई धम्की दिइरहेका छन्। कि त हामीहरूले त्यस प्रकारको कानुन बनाउन सक्नु पर्यो देशद्रोहको मुद्दामा देश निकाला गराउन सक्नु पर्यो, आजीवन कारागारको सजाय दिन सक्नु पर्यो या त मृत्युदण्ड दिन सक्नु पर्यो। त्यस प्रकारको कानुनी व्यवस्था पहिला गराउन सक्नुहुन्छ भने छोटो अवधिमा नागरिकता उपलब्ध गराउनु आङ्गीकृतलाई, त्यसमा मेरो पनि समर्थन छ र लाग्छ धेरै नागरिकको समर्थन हुनेछ। नेपाल आमालाई, देशलाई, आफ्नो जननी जन्मभूमिलाई जे पनि भन्न पाउने त्यो छुट दिने, त्यस प्रकारको कानुन संविधान फितलो बनाउने अनि आङ्गीकृतलाई नागरिकता दिने सवालमा पनि निकै छोटो अवधि र छिटो छरितोको माग गरिनुले यो चाहिँ गम्भीर विषय छ, गम्भीर षड्यन्त्र छ यसभित्र भन्ने चाहिँ सोझै बुझ्न सक्छ। अलिकति बुझ्न सक्ने नागरिकले बुझ्ने विषय हो। सिक्किम गुमेका कुराहरू छन्। बुलेटको नभइकन ब्यालेटको माध्यमबाट थुप्रै देशले आफ्नो अस्तित्व समाप्त पारेका छन् र इतिहासमा सीमित भएका छन्। पटक पटक क्षेत्रीय सोच र मधेसी सोच राख्ने नेताहरूबाट अभिव्यक्ति आउनु र छिमेकी देशमा गएर त्यहाँका प्रान्तीय सरकारहरूसँग, त्यहाँका प्रान्तीय सरकारका प्रमुखहरूसँग गएर तोम शरणम गरेर उसको गोडा ढोगेर उसले जुन प्रकारको आशिष दिन्छ त्यही आशिषले आएर नेपालमा आन्दोलनको नारा या मुद्दा बनाउने मान्छेहरू पनि छन्। तिनै मान्छेहरूले छिटो छरितो हिसाबले आङ्गीकृतलाई नागरिकता हुनुपर्छ भन्ने कुरा राखिरहँदाखेरि यसका पछाडि षड्यन्त्र छ। तत्काल 1-2 वर्षमा त्यो नहोला, तर 10-20 वर्ष पछाडि, 30, 40, 50 वर्ष पछाडि नेपालमा ब्यालेटकै माध्यमबाट देशभक्तहरू अल्पमतमा पर्ने र देशद्रोहीहरू बहुमतमा पर्ने र नेपाल भन्ने देश नामेट हुने र इतिहासमा सीमित रहने यो प्रबल सम्भावना पनि देखिन्छ। यसलाई नकार्न मिल्दैन। यसमा हेक्का सबैको रहोस्, जसले आफूलाई नेपाली भन्न मन पराउनुहुन्छ र नेपाल मेरो मुटुभन्दा प्यारो छ भन्न चाहनुहुन्छ। यदि साँच्चै त्यो भावना तपाईँमा छ भने यो विषयलाई गम्भीर ढङ्गले सोचिने जरुरी छ। म कुनै दलको विरोध गर्न चाहदिनँ। म वर्तमान अवस्थामा कुनै दलको अन्धभक्त पनि छैन, कुनै नेताको अन्धभक्त पनि छैन। यो कुरा पनि प्रस्ट्याउन चाहन्छु, किनकि नेपाली नागरिकले कुनै एउटा नेतालाई विश्वास गर्दाखेरि, कुनै एउटा दललाई विश्वास गर्दाखेरि पटक पटक धोका खाएका छन् र यो धोका अब खान नपरोस् भनेर म एउटा चाहिँ तटस्थ अवस्थामा छु। सहीको समर्थन र गलतको विरोध निरन्तर रूपमा गरिरहेको छु, गर्नेछु, यो पनि भन्न चाहन्छु। त्यसैले नागरिकता विधेयकमाथि गम्भीर ध्यान पुगोस्, भोलिका दिनमा थैपछितो नहोस् भन्ने मेरो मूल ध्येय रहेको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहे। हुन त एउटा उखान छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। हामी भुक्दै गर्ने, देशलाई माया गर्ने मान्छेहरू भुलिरहन्छौँ, तर तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ जो बहिरो बनेर आफूलाई जे लाग्छ क्षणिक स्वार्थको निम्ति जस्तो पाए त्यस्तै सम्झौता र सौदा गर्न पछि नपर्ने काम चाहिँ हिजो भए पनि आज नहोस् भन्न म चाहन्छु। भोलि यस्तो दिन पनि आउन सक्छ, देशभक्तिहरूले हिन्दीमा भनाइ छ, मर्ता तो क्या नै करता। नेपाल र नेपाली नै सिद्धिने अवस्था हो भने आज यो गल्ती गर्ने मान्छेहरू भोलि त्यो जिन्दो अवस्थामा रहने स्थिति पनि नरहन सक्छ। देशभक्तहरूको रगत उम्लिए पछाडि अन्ध बनेर गद्दारहरूलाई सिद्ध्याउने स्थिति पनि आउन सक्छ। त्यस प्रकारको स्थिति नहोस्, सोचियोस्। कसैको करकाप दबावमा परेर केही पैसाको लागि, पदको लागि, कुर्सीको लागि, सत्ताको लागि देश र जनताप्रति गद्दारी गर्ने अधिकार छैन, छुट छैन। अहिले बहुमत दुई तिहाई के के चाहिने हो त्यो पुर्याउन सकियो भन्दैमा यसो गरिने छुट छैन, त्यो गरिनु हुँदैन। मेरो नम्रतापूर्वक अनुरोध हो। कतिपय देशका मुद्दाहरूमा नागरिकमा आक्रोश व्यक्त हुनु स्वाभाविक हो, ममा पनि त्यो आक्रोश रहेको हुन सक्छ। यसमा त्यसरी नै बुझिदिन विनम्र अनुरोध गर्दछु। मुख्य दलहरू, ठुला दलहरूले विषयलाई हल्का ढङ्गले लिनु हुँदैन।
कसैले आन्दोलन गर्छ, यो गर्छ, त्यो गर्छ भन्ने हिसाबले डराएर वर्तमान सत्ताको नेतृत्व डगमगाउनु पनि हुँदैन। राष्ट्रिय हितका मुद्दामा वर्तमान नेतृत्वलाई हिजो पनि जनताले साथ दिएको हो, आज पनि दिन्छ। नेपाल छ र तपाईँहरू हुनुहुन्छ, नेपाल छ र तपाईँको पार्टी छ, नेपाल छ र तपाईँले यहाँ राजनीति गर्न पाउनु भएको छ। आज देशभक्त बढी छन् र तपाईँको पार्टी सत्तामा छ, भोलि देशद्रोही बढी भयो भने तपाईँको पार्टी सत्तामा नहुन पनि सक्छ। यो गम्भीरतालाई हृदयगम गर्न जरुरी छ। नेपालमा कुर्सीको लागि थुप्रै प्रकारका गलत सन्धि सम्झौताहरू भएका इतिहास छन्। अझैसम्म पनि चेतको बिर्को नखोल्ने हो भने कहिले खोल्ने तपाईँहरू? चेतको बिर्को खोलिनुपर्छ। मैले योभन्दा अघिल्लो विषयमा एमसिसी र भ्रष्टाचारको बारेमा बोलिसकेको छु। यहाँ त्यस विषयलाई मैले धेरै जोड्न चाहन्न। अब रह्यो उत्तरी सिमानाको कुरा। नेपालको लिपुलेख, लिम्पियाधुरा र अहिले तत्कालीन अवस्थामा भर्खरै मात्र प्रकाशित भएको नेपालको राजनीतिक नक्सा र त्यसमा जोडिन आएको भूगोल यो मुद्दालाई फितलो बनाउनको निम्ति, कमजोर बनाउनको निम्ति यतापट्टि केन्द्रित भएको देश र जनताको भावना, सोच र दृष्टिलाई विकेन्द्रित गरेर उत्तरपट्टि बदल्ने र यो मुद्दालाई फेरि सेलाएर पुरानै हिसाबको नक्सातिर नेपाललाई दबावमा डाल्ने या पुर्याउने भन्ने दक्षिणी सोचमा आधारित केही व्यक्तिहरू जो नेपालमा एउटा राजनीतिक दलको झन्डामुनि बसेका छन्, उनको सोच, चिन्तन, प्रवृत्ति एज अ एजेन्टको रूपमा, भारतीय एजेन्टको रूपमा, रको एजेन्टको रूपमा यहाँ राजनीतिक दलको संरक्षण लिएर काम गरिरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई तिनी राजनीतिक दलहरूले उनीहरूले आफ्नो अस्तित्व, इज्जत र देशप्रेमलाई जोगाइराख्ने हो भने त्यस्ता गलत सोच, चिन्तन र प्रवृत्ति बोकेका दलालहरू, भारतीय एजेन्टहरूलाई संरक्षण किन दिने? तुरुन्त पदच्युत गर्नुहोस्, दलको सदस्यताबाट निलम्बित गर्नुहोस्। भ्रष्टाचार र कमिसनको राजनीति गर्ने, आफूले पुस्तौँ पुस्तासम्मलाई सम्पत्ति कुम्ल्याउने, पैसाको लागि नेपाली आमाको इज्जत र अस्मिता बेच्न पछाडि नपर्ने तपाईँहरूले राजनीति नेपालमा गर्ने अधिकार छैन, छुट छैन। यस्ता बदमासहरूको पुत्ला होइन, जिउँदै शरीर जलाउनुपर्छ। साँचो अर्थमा यी कुराहरू प्रमाणित भए भने यिनीहरू नेपाल र नेपालीको लागि नभई कुनै विदेशी शक्ति केन्द्रको लागि, कुनै देशको लागि, दक्षिण, उत्तर या पूर्व पश्चिम कुनै विदेशी मुलुकको स्वार्थको निम्ति राजनीति गरेका छन् भन्ने कुराहरू सो प्रमाणित हुन्छ भने, 100% प्रमाणित हुन्छ भने त्यस्ता व्यक्तिको पुत्ला होइन, व्यक्तिलाई नै जलाउनुपर्छ, सडकमा ल्याएर जलाउनुपर्छ। तब मात्र चेतको बिर्को खोल्नेछ। नेपालका जनताको भावनामाथि पटक पटक खेलवाड गर्ने, जनताको इमान्दारिता सबैभन्दा हाम्रो समस्या, हामी छिटै बहकावमा पर्छौँ, हामीले छिटै विश्वास गर्छौँ। कुनै राजनीतिक दल र त्यसको नेतृत्वले एउटा मिठो कुरा गर्यो भने हामी सटक्कै उता जान्छौँ। यति कोमल मन छ हाम्रो, हामीले भोलिको बारेमा सोध्दै सोध्दैनौँ। यसको फाइदा उठाएर पटक पटक नेपाली जनताको भावनामाथि लात हान्ने, नेपाल आमाको अस्मितामाथि खेलवाड गर्ने अब चाहिँ यो धेरै चल्दैन। नागरिक सचेत भइसकेका छन्। होला, ठुलो दलको रूपमा कुनै दल आउनु नसके हुन सक्छ, उनीहरू सङ्गठित नभएको हुन सक्छ, तर यो भावना, यो विचार, यो देशप्रेमका साना साना नदीहरू अब जुटेर एउटा महासागर बन्नुपर्छ र त्यो बेला आउँछ भन्ने मलाई लाग्छ। उत्तरी सिमानाको बारेमा मैले धेरै भन्न चाहिनँ। लिपुलेख र लिम्पियाधुराकै मुद्दालाई, कालापानीकै मुद्दालाई गुमराहमा पार्नको निम्ति नै त्यो विषय उठाइएको छ। चीनले फलानो ढिस्कानो जिल्लामा यति हेक्टर जमिन लुटेको छ। सुहाउने तर्क गर्नुपर्छ। त्यस्ता मुद्दा छन् भने त्यो अध्ययन पनि हुनुपर्छ। उत्तरले केही पनि गर्दैन भन्ने होइन।
गर्न सक्छ। तुलनात्मक रूपले जल, जमिन र जङ्गलको स्वार्थ जति दक्षिणले देखाएको छ त्यो उत्तरले देखाएको छैन। यो सत्यलाई चाहिँ भन्नै पर्छ। म दिनलाई दिन, रातलाई रात भन्ने मान्छे हो र हरेक नागरिकले त्यो भन्न सक्नुपर्छ। र प्रतिनिधि सभा र राष्ट्रिय सभामा यदि तपाईँ साँच्चै जनताको मतले विजयी भएर जानुभएको हो भने तपाईँले पनि दिनलाई दिन, रातलाई रात भन्न सक्नुपर्छ। बेला यस्तो आउन सक्छ, तपाईँको राजनीतिक दलभन्दा हाम्रो देश नेपाल माथि हो भनेर भन्न सक्नुपर्छ। राजनीति भनेकै के हो भन्ने कुरामै राजनीतिप्रति वितृष्णा जगाउने काम दलहरूले गर्दाखेरि आज राजनीति भनेको फोहोरको डङ्गुर हो। राजनीति गर्ने भनेका मान्छे फोहोरी हुन्छन्, झुट, बदमास, षड्यन्त्रकारी हुन्छन्। राजनीतिको पर्यायवाची भनेको फटाइ हो, मान्छेको भावनामाथि खेलवाड गर्ने, फटाउने अनि त्यहाँ आफ्नो स्वार्थ पूर्ति गर्ने भन्ने राजनीतिको परिभाषा बनेको छ आजको दिनमा। राजनीति भनेको निस्वार्थ भावले जनताको सेवा गर्ने एउटा पवित्र मार्ग हो। यसलाई हरेक प्राणी जाति यानि कि मानव जातिले अपनाउनु पर्छ, यसका पछाडि लाग्नुपर्छ भनेर यसप्रति विश्वास।